यो चाहिँ हाम्रो बुट क्याम्प हो फेरि। यहाँ लाइभ साइभ स्ट्रिम सिस्टम सब, फेस क्याम सेस क्याम सब व्यवस्था हुन्छ।
हेलो नमस्ते सबैजनालाई, welcome back to another vlog of Feel Like a Fly. Hope so सबैजना सन्चै हुनुहुन्छ होला, म एकदम झक्कास छु। आज पनि फेरि भयो एउटा नयाँ सानो भिडियो लिएर आएको छु। त्यो कन्टेन्ट भन्दा नि त्यस्तो साह्रो केही पाउँदैन पनि पाउँदैन होइन, आजभोलि राइड पनि जान पाएको छैन होइन। त्यही भएर एउटा हाम्रो साथीको बर्थडे छैन, त्यही बर्थडेमा जान लागेको होइन। हामी यहाँ अहिले चाहिँ हामी महेश सर यहाँ, महेश सर र ओस्कार यहाँ एनएसमा छन्, यहाँ 220मा हाम्रो गोपाल दोस्त होइन, मेरो पछाडि चाहिँ निरज दोस्त छन्, हाम्रो सेक्सी दोस्त होइन। अहिले चाहिँ हामी यहाँदेखि सिधै माइती घरतिर छौँ। माइती घरबाट अब हामी निस्किन्छौँ। पहिला न्यु रोड हल्का काम छ अरे होइन महेश सरको, त्यसपछि त्यहाँ कामबाट सिधै थानकोटको लागि निस्किने भनेको होइन। त्यसपछि बाटोमा चाहिँ हाम्रो एउटा अरू साथी सँगै जाने अरे हामीसँगै त्यहाँ, अरे ठाउँको नाम नै बिर्सिहाल्छु कि म। अहिले चाहिँ हामी पुगेछौँ शहीद गेट होइन, यहाँदेखि हामी सिधै न्यु रोड छिर्छौँ त्यो धराराको बाटोबाट। हल्का हामी रस राइड चाहिँ गर्दैन, अब थानकोट छ त्यति साह्रो टाढा नै छैन होइन। जस्ट अब केही कन्टेन्ट राम्रो केही त्यस्तो भयो भने अब भिडियो बनाउँछु। त्यो बाटोमा बोलेको चाहिँ के बनाउनु नै, अब त्यो बाटो सबैलाई थाहा छैन। अलराइट, अहिले चाहिँ हामी कलङ्कीबाट तल झऱ्यो होइन, झुङ्गालङ्कीको जाममा। अघि क्यामेरा अफ थियो, मैले अन गर्न नै बिर्सेछु क्या, त्यही भएर हल्का। अहिले चाहिँ हामी कलङ्कीको तल ओह्रालो पुगिसक्यो होइन। यो बाटो हेर्दाखेरि घर जाने याद आउँछ कि, हाम्रो पश्चिम जाँदाखेरि नि यही बाटो जानुपर्छ नि त, त्यही भएर घर जाँदाखेरिको याद आइरहेको छ कि। त्यही हाम्रो पश्चिम जाने गाडी पनि ठ्याक्कै क्या यहाँ गाडी महेन्द्रनगर टु काठमाडौँ क्या। सो अहिले चाहिँ हामी यहाँ कलङ्कीको माथि उकालोतिर छौँ होइन, थानकोट जान लागेको। त्यसपछि हाम्रो न्यु रोडको काम चाहिँ पुरै सक्यो, हल्का टाइम लाग्यो, लास्ट चाहिँ टाइम लाग्यो नि त्यहाँ केटाहरूले कुरा कुरै गरेर अब चाहिँ सक्यो। अब चाहिँ निस्केको हामी त्यहाँदेखि होइन, अघि भर्खर अब केटाहरू चाहिँ छोडेर गइसक्यो होइन। ब्लगर हुनु लास्ट चाहिँ गाह्रो क्या, अब मेरो भिडियो भयो कि नै त्यो हेर्नुपर्छ, साउन्ड कस्तो आइरहेछ त्यो पनि हेर्नुपर्छ, उभिएर अन गर्नुपर्छ अफ गर्नुपर्छ होइन। केटाहरू चाहिँ पुरै बताएर गइसक्यो होइन। अहिले चाहिँ म र निरज छौँ पछाडि, निरज र म छौँ। अहिले बिस्तारै हामी चाहिँ अब बिस्तारै जाने कि, राइड स्लो राइड सेफ के, बढी एग्रेसिभ नि चलाउने होइन, मजाले जाने मजाले हुन्छ। बरु 2 मिनट ढिलो पुगे केही हुन्न कि, बढी त्यस्तो एक्सिडेन्ट भइदियो भने चाहिँ लास्ट नराम्रो क्या, म त्यस्तो सोध्छु है। बरु 2 मिनट ढिलो पुगाउँला म, तर त्यो चाहिँ म बिस्तारै चलाउने राइडरमा पर्छु। त्यो यहाँ त्यो आफ्नो लिमिटमा चलाउने कि, जति आफ्नो लिमिट छ त्यतिसम्म चलाउने। अब कोही हुन्छ नि, अब कोही हेरेर उ गरेर के पुरै अरूले स्पिड हालिरहेको छ म नि हाल्छु भने त्यस्तोमा म पर्दैन नि फेरि। त्यो चाहिँ छ। अनि हल्का माइक साउन्डको प्रब्लम छ होला, प्लिज माइन्ड नगरिदिनु होला। अब यस्तै छ साउन्ड, माइकको तार चुट्टेछ, अहिले चाहिँ सयवाला इयरफोनले चलाइरहेको छु होइन, साउन्ड कस्तो आइरहेको छ त्यो पनि थाहा छैन मलाई। सो अब यदि नराम्रो आएको छ भने यस्तो माइन्ड नगरिदिनु होला, प्रयास गर्छु अब विगतका दिनहरूमा अलि राम्रो हुने जानेछ भन्ने हजुरहरूलाई म आशा दिन्छु। कस्तो चिसो हावा चलिदिएको यहाँ, अहिले त चिसो चलेको छ। अब यो पहाड साइडतिर गइरहेको छ नि त, त्यही भएर हल्का चिसो चिसो हावा चलिरहेको छ क्या, त्यही भएर गाह्रो छ। महाकाली यो पनि पश्चिमकै हाम्रै घरतिरको गाडी हो है गाइज। मेरो चाहिँ घर सबले सोधिरहेको थिएँ घर कहाँ हो भनेर, मेरो चाहिँ घर चाहिँ पश्चिम महेन्द्रनगर होइन, फार वेस्ट लास्टै कञ्चनपुरको लास्ट होइन, जस्तै पूर्वमा काँक्रेभित्ता भने जस्तै पश्चिममा महाकाली महेन्द्रनगर, सरी महाकाली त नदी भइगयो होइन। 1000 सब्सक्राइबरको रोडमा छौँ होइन हामीहरू। अब तपाईँहरूलाई माया देखाइदियो भने छिट्टै 1000 सब्सक्राइबर पुग्छ, त्यसपछि चाहिँ होगा मजा ही मजा होइन।
सकिन्छ त। आहा हा, यो रोड हो नि, यो दुई लेन छ होइन, तर हल्का साँगुरो छ क्या यो रोड। भक्तपुरको जस्तो छैन कि, भक्तपुरको त बब्बाल छ, भक्तपुरको जस्तो हुनुपर्ने कि। त्यसपछि आउँथ्यो मजा मजा। केटाहरू चाहिँ पुगिसक्यो होला सायद है मेरो विचारमा। यहाँ सतुङ्गलमा सरोजलाई लिने प्रोग्राम छैन, सरोज चाहिँ वेट गरिरहेको छन् हाम्रो साथी। त्यहाँदेखि सरोजलाई लगेर चाहिँ हामी थानकोट जाने हो। ओ त्यो कस्तो बिगारेको, कस्तो हात दिन्छ क्या यार गाडीहरू यार। लोकल बसहरू यस्तो छोडिदियो कि ट्याक्सीवाला र लोकल बससँग त जहिले पनि झगडा पर्छ यार मेरो त। अब आइरहेको छु, काटिरहेको छु, अहिले हात दिइरहेको छु कि आफ्नो मात्रै हिँड्नु पर्छ, हल्का वेट गर्नु छैन कि। केटाहरू यहाँ रहेछन्। गोपाल खै, गोपाल खै, गोपाल कटिसक्यो सायद। ओ के छ
कहाँ? हामी सबसे अगाडिपट्टि थियौँ,
त्यसपछि देखेनौ?
हामी सबसे अगाडिपट्टि थियौँ, गोपाल पछि।
अहिले चाहिँ गोपाल पछाडि रहेछ अझ यहाँ। ए बिस्तारै बिस्तारै, यसले हेभी गाडी चल्छ क्या, त्यही भएर गाह्रो छ क्या यहाँ चलाउन, ल डर लाग्छ। ल ल गोपाल, let's go. सेक्सीलाई छोड चलाएको छु म, बस। म मात्रै लास्ट भनेको, म पछाडि त गोपाल रहेछ त। हामी पछाडि त गोपाल रहेछ त। त्यस्तो हामीले कुदाउनु र कुदाएन नि त है। सो अहिले अब सतुङ्गलबाट हामी निस्केको, अब निस्केर अब सिधै थानकोट हाकु घर गइरहेको छौँ। आज हाकु घर के मलाई हल्का बाटो कन्फ्युज छु म, त्यही पनि, तर माथिको बाटो चाहिँ मलाई थाहा छ फेरि, अलि माथि नै हो, अलि माथि नै हो। केटाहरूले चाहिँ बताएर बाब्रे कहाँ पुगे तिनीहरू त। 40 भनेछ केटाहरूले, 80मा हिँडिराखन्, मलाई थाहा छ, मान्दैनन् केटाहरू के भनेको नि। यो चाहिँ चन्द्रागिरी जाने बाटो, हामी यता गयो भने चन्द्रागिरी पुग्छौँ, यता गयो भने चाहिँ हामी थानकोटको त्यो उकालो पुग्छौँ है। यो चन्द्रागिरी जाने बाटो चाहिँ यो चाहिँ म एकचोटि गएको छु यहाँ। ओ हा हा हा, कस्तो दामी चिसो मौसम छ त यार। हातै
भात सात छोडेर अघि यहाँ कम्पिरा छ, आउन थाल्छ घरमै।
के छ कमी भाइ?
मासु भात खाएको, रोटी खाएको, ओट्स खाएको, मलाई थाहा छ क्या त्यो।
ओहो निश्चल भाइ, अब बर्थडे भाइ, ह्याप्पी बर्थडे।
ए भोलि हो मास।
क्यामेरा अन छ मुला, मुख्ने छैन।
कपालै न कपालै।
कपाल है, कपाल है गाइज।
अलिकतिले गर्दा नत्र आज सुँगुर खान्थ्यो मुजी, झन्डै हान्दैन ट्रकले मागे।
तिमीले झन्डै भन्छौ एउटाले टर्न हानेको सेक्सी आउँदैन, मैले कसरी ब्रेक हानेको।
के गरेछ र? के छ?
मैले ठ्याक्क कटाउने बेलामा उताबाट रङ्गाइदियो क्या उकालो।
ल अहिले चाहिँ पुग्यो हामी, यसपछि चाहिँ अब मोबाइलबाटै गरौँ है भिडियो, बढी नगरौँ।
1 hour later.
बसाल्नु त हामी गरिहाल्छौँ त, भाइ नै जान्छ र रेडी गरेर भइहाल्यो।
I'm lost in a city, still so far from home. I've searched for you all my life.
Much, much, much later.
Happy birthday
The next morning.
All right guys, अहिले चाहिँ हामी त्रिभुवन पार्कमा छौँ। यहाँ थानकोटको त्रिभुवन पार्क। यहाँ केटाहरू छन् अगाडि, म चाहिँ भिडियो बनाइरहेको छु पछाडि बसेर। यो थानकोटको जस यतापट्टि थानकोटमा त्रिभुवन पार्क भन्दाखेरि बुझिहाल्नुहुन्छ होला कहाँ छ भनेर होइन। म चाहिँ फर्स्ट टाइम आएको यहाँ, तर कडा जङ्गल रहेछ कि यहाँ होइन। दामी देखिन्छ यहाँदेखि। सबै केटाहरू अगाडि छन्, म चाहिँ पछाडि हिँडिरहेको छु। यहाँ टिकटक सुटिङ पनि भइरहेको छ यता, देख्न सक्नुहुन्छ तपाईँहरू। टिकटक सुटिङ भइरहेको छ यहाँ, टिकटक बनाउँछन्। टिकटक बनाउनलाई राम्रो ठाउँ छ होइन यो, शान्त। यहाँ डेटिङ स्पट पनि छ यहाँ। केटाहरू आइरहेछन् यहाँ, आधी केटाहरू माथि छन्। माइन्ड फ्रेस गराउनलाई, शान्त हुनलाई राम्रो ठाउँ छ।
Everything you know is in your mind. Are you all my personal dreams?
This is Star House. सब हटाएर यहाँ चाहिँ होइन चार्जर पोर्टहरू लगाएर मोबाइल राखेर चलाउन मिल्ने।
यो चाहिँ वायरलेस चार्जर हुन्छ हाम्रो फोन यहाँ ट्याक्क राख्ने, यो चाहिँ हाम्रो प्यानल हुन्छ सोलर।
पर पर्सन 500।
यो जति पनि यो देखायो नि, यो सोलर प्यानल हुन्छ होइन, यो चाहिँ ट्याक ट्याक फोन राख्ने एउटा।
अनि यसरी चलाएर यसरी यहाँ गेम खेल्ने।
अनि एरिया
अनि यस्तो हुन्छ। यो चाहिँ हाम्रो बुट क्याम्प हो फेरि। यहाँ लाइभ साइभ स्ट्रिम सिस्टम सब, फेस क्याम सेस क्याम सब व्यवस्था हुन्छ। तर सबले अब एक एक लाख ल्याउनु पर्यो आइपिओ भर्नलाई।
रिसाले मुख पर्काइदिइसकेको छु।
अनि टक्क अनि जाइरो खेल्न मन लाग्छ आफै घुमिदिन्छ, हामीले केही गर्नु पर्दैन, हामी यस्तो ट्याक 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 मात्रै गर्ने हो।
रिसाले मुख पर्काएको हेर्नु।
जिरो रिकोइल।
यहाँ ल्याएर टेक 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 टेक।